सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालवभाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। नीलाचलनिवासाय गण्डकी नन्दनाय च सच्चिदानन्दरूपाय शालग्रामाय मङ्गलम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय का परात्पर अखिलेश्वर सर्वेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बर्यामी सर्वान्तर्यामी घटघट निवासी हुने श्रीहरि राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दिव्यमय चरणकमलमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै भगवान श्रीहरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा शत दण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय भक्तिमती माताजीहरू, भावमयी पिताजीहरू सबै सबैमा राधे श्याम रूपी अभिवादन टक्राउन चाहन्छु। आज हामी 22औं अध्यायको कथा प्रसङ्ग श्रवण गर्दैछौँ। दिनमा एक अध्याय सुन्दै 22 दिन हामीले कटाइसक्यौँ। आज 22औं अध्यायमा छौँ। हिजोको प्रसङ्ग आएको थियो जब यता राजा चोल र एकजना ब्राह्मण बिचमा ब्राह्मणले उनीहरूको एकदम कसले ठुलो भक्ति गरे, राजाले गरेछ कि एकजना ब्राह्मणले गरेछ भने उनीहरूकोमा शत्रुता भएको थियो र उनीहरू एकदम झगडा गरिरहेका थिए, कसले सबैभन्दा धेरै भक्ति गरेको छ भनेर, सबैभन्दा ठुलो भक्ति कसले गरेको छ र धेरै भक्ति कसले गरेको छ। राजा भन्छन् मैले गरेको छु, अर्को ब्राह्मण भन्छन् मैले गरेको छु। अब अन्तिममा उनीहरू कसरी निष्कर्ष पुग्यो भने जसले चाहिँ सर्वप्रथम भगवानको दर्शन प्राप्त गर्छ उसैले सबैभन्दा पहिलो भक्ति गरेको छ भन्ने कुरो यो निष्कर्ष भएको थियो। अब आजबाट कथा प्रारम्भ हुँदछ। अब अगाडि भन्नुहुन्छ ती जुन भगवानका गणहरूले भन्छन् कुनै समयमा विष्णुदासले नित्य विधिद्वारा, जुन विष्णुदास र राजा चोलको हिजोको प्रसङ्गमा, हिजोको कथा प्रसङ्ग आएको थियो। विष्णुदास चाहिँ नि भगवान विष्णुको भक्त, राजा पनि भगवान विष्णुको भक्त। राजाले भगवान विष्णुको मूर्तिमा सुन चाँदी हिरा मोतीले श्रृङ्गार गरेर पूजा श्रृङ्गार गरेका थिए। तुलसी पत्र र फुलले लगेर विष्णुदास नामको ब्राह्मणले सबै पुरिदिएका थिए। त्यही रिसमा उनीहरूको झगडा भएको थियो र जसले सबैभन्दा सुरुमा भगवानको दर्शन प्राप्त गर्दछ उसै चाहिँ भगवान विष्णुको परम भक्त हो भन्ने कुरो हिजोको कथा प्रसङ्ग सुरु भएको थियो। अब आज भन्नुहुन्छ, अब त्यो भगवान विष्णुका पार्षदहरूले भन्न थाले कुनै समय विष्णुदासले नित्य विधिद्वारा भगवानलाई पूजा आजन गर्न लागे, नित्य पूजा गरे, आफूले परम्परादेखि चल्दै आएको विधिद्वारा भगवानलाई उत्थापन गर्ने, श्रृङ्गार आरती गर्ने, पूजन आदि सबै थोक गर्ने गर्दथे। उसले अन्त्यमा भगवानलाई दिव्य भोजन तयार गर्थे। भोजन खुवाउनका लागि भगवानलाई भोग लाउन आँखा चिप्लेर भन्न लाग्थे, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको आँखा चिप्लेर भोग लाउँथे। आँखा चिप्लेर भगवानको भजन तल्लीन भएको उसले भोग लगाएको भोग कसले चोरेर लिएर जान्थ्यो। आँखा खोलेर हेर्दा अगाडि खानै हुँदैन थियो। भोजन बनायो ठिक्क बनायो, अब फेरि भोजन बनाएर फेरि भोग लगाउन थालौँ, ढिलो हुन्छ, भगवानको पाठ पूजा गर्न भ्याइँदैन। त्यत्तिकै गयो त्यो दिन। विष्णुदासले बनाएको भोजन नदेखेर उसले अब बेलुकाको आराधना बिग्रिन्छ भनेर फेरि भोजन बनाउने दुःखतिर गरेनन्। त्यत्तिकै उनले त्यो दिन फेरि दोस्रो दिन भयो, भोजन बनाए, भगवानलाई भोग लगाउन लगे, तत्पर भए। त्यसै बेला फेरि पनि भोजन चोरी भयो, हरायो, भोजनको भाँडैसहित हरायो, छैन खानेकुरा। अब भगवानलाई के भोग लगाउने, फेरि बनाउन थाल्यो भने त्यही हुन्छ, भगवानको पूजा पनि भ्याइँदैन, जप्न पनि भ्याइँदैन, तपस्या पनि गर्न भ्याइँदैन, के गर्ने होला भनेर अब ती गणहरूले भन्दैछन्, हे राजन, त्यस्तो प्रकारले लगातार 7 दिनसम्म चलो। 7 दिनसम्म ती ब्राह्मणले भोजन गर्न पाएनन्। जतिखेर भोजन तयारी बनायो, अब भगवानलाई भोग लाउँछु भन्ने बित्तिकै भोजन हराइहाल्थ्यो, कसले चोर्थ्यो। अब आठौँ दिनको दिन चाहिँ ती आश्चर्य मानेर यो कुरो कसले चोर्दैछ त, त्यो कुरो पत्ता लगाउनु पर्यो भनेर ती ब्राह्मण देवता अब यो पाकेको भोजन फेरि बनाउन थालौँ, ढिलो हुन्छ। त्यत्तिकै अब भोकले पनि कुइँ कुइँ भइसक्यो, 7-7 दिनको भोजन हराइसक्यो, के गर्ने होला भनेर त्यहाँनिर अब उसले अत्यन्त चिन्तामा पर्न लागे। अब फेरि भोजन बनाएर भोजन गरौँ भने सबै पूजा आजाहरू सबै विलम्ब हुन्छन्, ढिलो हुन्छन्।
मैले भोजन बनाएर तुरुन्तै खाना पनि मिल्दैन, भगवानको भक्तहरूले भोजन बनाउनु पर्यो, भगवानलाई अर्पण गर्नु पर्यो, अनि खानु पर्यो, समय लागिहाल्छ। त्यसै प्रकारले 7 दिन निराहार नै बिताइसके, अब म व्रतमा तत्पर छु भनेर आज चाहिँ अब जसरी भए पनि भोजनको रक्षा गरेरै छाड्छु। कसले चोर रहेछ त्यो चोरलाई पनि समात्छु र आफ्नो भोजनको रक्षा आफै गर्नु पर्यो भनेर तत्पर भए। यस्तो सोचेर भोजन बनाएको ठाउँमै लुकेर बसिरहे भगवानलाई भोग लाएर। त्यहाँ एकजना चोर आएको देखे, एउटा चाण्डाल जस्तो देख्ने व्यक्ति, पातलो शरीर भएको, भोक प्यासले व्याकुल भएको, खान नपाएको चाहिँ खिनाउटे व्यक्ति आएर भोजन चोर्दै गरेको ती ब्राह्मणले देखे। अब ब्राह्मण, ती श्रेष्ठ ब्राह्मणले अत्यन्त मन पग्लेर आयो, ओहो कति दिनदेखि खान नपाएको रहेछ, धन्न मेरो भोजन चोरेर खाइरहेछ भने ब्राह्मण झन् खुसी भए। त्यस्तो प्रकारले अब आज लाँदै गरेको देखेर भन्न लागे, के भन्छन्, विलोक्या नरम विप्र तिष्ठन्ति त्यधावतः कथम मन्नासि तद्रुक्षम घृतं मे तद्ग्रहण भो। ए पख्नुस् पख्नुस्, त्यो रुखो सुखो भोजन नखानुहोस्, यहाँ मसँग घिउ छ, अलिकति घिउ लगाइन्छ, घिउ लगाएर खानुहोस्, घिउ मिसाइदियो, रुखो सुखो नखानुहोस् भने पछि पछि दौडियो। त्यो भोजन चोर्ने चण्डालको पछि पछि दौड्दै गए। उता रुखो सुखो छ, त्यहाँ घिउ सिउ हालेको छैन, म घिउ हालिदिन्छु, घिउ हाल्दा खानुहोस् भनेर पछि पछि घिउ बोक्दै ब्राह्मण कुदिरहेछन्, अगाडि अगाडि भोजन चोरेर चाण्डाल कुदिरहेछन्। त्यो पछाडिबाट ब्राह्मण आएको देखेर कुद्दै कुद्दै गएको त्यो चण्डाल गोडामा ढुङ्गाले अड्केर त्यो लडो, डरले गर्दा कतै मलाई मारी पो हाल्छ भनेर लडो, भक्क लडो। ती श्रेष्ठ ब्राह्मण आफूतिर आउँदै गरेको बेगले कुद्दाखेरि ऊ लडो, ल लडेर मूर्छित भएर पृथ्वीमा ढलो। अब त्यो मूर्छित भएर ढलेको देखेर चाण्डाललाई देखेर दयालु ब्राह्मणले शीघ्र शीघ्र नजिकै आएर आफ्नो वस्त्रले कपडा के थियो यसो हम्किन लागे, बिहोस भएर ढलो कि क्या हो, मऱ्यो कि क्या हो भनेर हम्किन लागे। हम्केर उठाउन लागे, उठाउनको लागि उठ्दैनन्। कतिसम्मका दयालु छन्, आफूलाई 7-7 दिन भोको राख्ने मान्छेलाई अझै घिउ थपिदिन जाँदै हुनुहुन्छ। तीमाथिबाट अब आफ्नो भोजन चोरेर लगेको मान्छेलाई भोकले मर्ने बेला भएको छ, अझै हम्की हम्की उठाउँदै हुनुहुन्छ, ए लडे लडोस् भन्न नि हिँड्नु भएन। त्यतिसम्मको दयालु ब्राह्मण देवता हुनुहुन्थ्यो। त्यस्तो प्रकारले विष्णुदास भन्ने नामले अब उहाँ लडेको देखेर आफ्नो वस्त्र जे छ उनले यसो हम्किन लाग्नुभयो, उठाउन लाग्नुभयो। त्यत्तिकैमा भगवान विष्णुदासले उठेको चाण्डाललाई, चाण्डाल जब त्यहाँबाट उठो, लडेको शरीरबाट उठेको चाण्डाल उठ्दा उठ्दै त्यहाँ उनले के देखे भने शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान साक्षात् नारायणको स्वरूपदेखि श्री नारायण भगवानको। त्यत्तिकैमा चाण्डाल लडेको थियो, उठ्दाखेरि त भगवान विष्णु भएर त्यो चाण्डाल उठ्यो। यानि कि ब्राह्मणलाई परीक्षा लिन आएको रहेछ, कतिको व्रतमा तत्पर छ है त यो भनेर। आज यो पक्कै राधामालाई परीक्षा हुनसक्छ भन्ने कुरो मैले बुझेको छु। राधामा आज यो परीक्षा होला है हजुरको, भगवान्ले गर्नुभएको होला। अनि यस्तो प्रकारले अब 7-7 दिनसम्म भोकै राख्नुभयो। अनि अन्तिममा आएर आठौँ दिनमा आएर भगवान्ले एउटा चाण्डालको रूपमा दर्शन दिनुभएको थियो। त्यसै प्रकारले गर्दाखेरि यसरी शङ्खचक्र श्रीवत्स चिन्ह धारण गर्नुभएका, किरीट कुण्डल लगाउनुभएका, अनि छातीमा कौस्तुभ मणि धारण गर्नुभएका, श्रीवत्स चिन्ह आदि धारण गर्नुभएका त्यस्ता भगवान विष्णुलाई देखेर ऊ केही पनि बोल्न सकेन, नतमस्तक भए, भगवानका चरणकमलमा साष्टाङ्ग दण्डवत गरे। अब सात्विक भावले ती श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति गर्न लागे, प्रणाम गर्न लागे, प्रार्थना गर्न लागे। सबै त्यसै समयमा सबै इन्द्र आदि देवताहरू पनि त्यसै ठाउँमा आए। इन्द्र आए, कुबेर आए, सबै देवताहरू थिए, सबै आए, गन्धर्वहरू आए, अप्सराहरू आए। त्यसै ठाउँमा अब नाचगान हुन लाग्यो, कीर्तन हुन लाग्यो। भगवानको भव्य स्वागतको लागि सबैले नाचगान गरे, कीर्तन गरे, यस्तो प्रकारले भयो। त्यहाँ त्यस स्थानमा 100 करोडौँ विमानहरूले परिपूर्ण भयो, विमानै विमानहरूले भरिए। 100 करोडौँ देवताहरू आए, ऋषिहरू आए, गन्धर्वहरू आए। कसैले वाद्य वादन बजाउन थाले, कसैले कीर्तन गरे, कसैले भजन गाए। मस्त तरिकाले सबैजना नृत्य गर्न लागे, नाच्न गए। त्यसै समयमा सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा टाँसेर भगवानले आफ्नै रूप प्रदान गर्नुभयो। भगवानकै जस्तो रूप उसलाई पनि प्रदान गर्नुभयो र आफ्नो साथै वैकुण्ठ पनि लिएर जानुभयो। श्री भक्तवत्सल भगवानको उत्तम विमानमा, सुन्दर प्रकारको विमानमा, सबै थोकले परिपूर्ण भएको विमानमा आफूलाई र आफ्नो भगवान भक्तलाई आफ्नो अगाडि राखेर विष्णुले नजिकै राखेर विष्णुदासलाई वैकुण्ठ लिएर जानुभयो।
अब त्यो उतापट्टि अब उता राजा चोलले चाहिँ हिजोको प्रसङ्ग आज राजा चोलले चाहिँ उता प्रतिस्पर्धा गरेर तेरो ठुलो भक्ति कि मेरो ठुलो भक्ति भनेर जुन ब्राह्मणसँग जोरी खोजेको थियो, अब त्यो विमानमा जाँदै गरेको देख्यो त्यो चोल राजाले उता धेरै ब्राह्मणहरू बोलाएर यज्ञ अनुष्ठान गरिरहेको छ। उसको मनमा खिन्न भयो, ओहो यत्रो सुन चाँदी हिरा मोती दान गरेको छु, यति धेरै ब्राह्मणहरूलाई भरपुर दक्षिणा दिएको छु, गाई दान गरेको छु, र पनि मसँग भगवान विष्णु प्रसन्न हुनु भएन, आज यो ब्राह्मणसँग प्रसन्न हुनुभएको छ भन्न चोलले भन्न लाग्यो। के भन्छ? यत्स्पर्शन धर्यमा चैतम भ्याग्यदानादिकम कृतम स विष्णु रूप दृग्विप्रो यान्ति वैकुण्ठ मन्दिरम। भन्न लाग्यो। के भन्छ भने उसले ब्राह्मणलाई भन्न लागे, के भन्छन् भने हे ब्राह्मण देवता, मैले हजुरलाई गुरु बनाएर वैष्णव दीक्षा धारण गरेर मैले वैष्णव यज्ञ विधिवत वैष्णव यज्ञ गरेँ, अग्निमा हवन आदि गरेँ, ब्राह्मणलाई दान आदि पनि सबै दिएर सन्तुष्ट पारे, तर पनि अहिलेसम्म पनि भगवान विष्णु ममाथि किन प्रसन्न हुनु भएन? त्यो जुन राजाले यज्ञ गर्न पनि प्रसन्न हुनु भएन नि त, किन हुनु भएन भनेर प्रश्न लाग्नु गर्नुभयो। अब विष्णुदासले भक्तिले नै भगवान विष्णुलाई दर्शन प्राप्त गर्यो, तर मैले दान आदिले पनि प्राप्त भएन, तर आज एउटा कुरो प्रमाणित भयो भनेर राजाले आफूले भन्न लाग्यो। के भयो भने धेरै प्रकारको यज्ञ दान आदिद्वारा भगवान प्रसन्न हुनुहुँदो रहेनछ, भगवानलाई केवल भक्ति चाहिँदो रहेछ, बोलाउन जान्नु पर्दो रहेछ। भगवानले आफै भन्नुभएको छ, अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, मलाई भक्तले जहाँ बोलाए म त्यहीँ जान्छु। त्यस्तो प्रकारले भनेर अगाडि बताउनु भएको छ। यसले अब दान यज्ञ आदिद्वारा पनि भगवान प्रसन्न हुनुहुँदैन, परन्तु केवल भगवानमा भक्ति चाहियो। एउटा फुलै किन नचढाए, तुलसी पत्र एउटा बेलपत्रै ल्याएर चढाए पनि भयो, तर जे छ तन मनद्वारा चढाउनु पर्यो। देखावटी अरूको लागि ए मैले त्यो ठुलो यज्ञ गरेँ भनेर धेरै गाउँलेलाई बोलाएर देखावटी गर्नु पनि पर्दैन, ठुला ठुला यज्ञ अनुष्ठान लाउनु पनि पर्दैन। सिर्फ मनद्वारा एउटा कुनामा बसेर भगवान्लाई पूजा गरे पनि हुन्छ। आश्रमको एउटा कोठा कुनामा बस्ने, पूजा गर्ने, भगवान्लाई तपस्या गर्ने, बस्ने। त्यो घरमा अनेक प्रकारले टाढघाट पनि देखाउनु नपर्ने रहेछ भन्ने कुरा आज जानियो। यस्ता प्रकारले अब गणहरूले भनेको यस्तो राजाले आफ्नो भान्जालाई, अब त्यो राजालाई के भएन, त्यो मनमा दुःख भयो र आफ्ना उसका सन्तान भएका थिएनन्, किनकि ऊ भगवान् विष्णुका भक्तिमा तल्लीन भएकाले उनले विवाह पनि गरेन, उनका सन्तान पनि भएनन्। उनले आफ्ना भान्जालाई सबै राजकाज सबै सुम्पिएर आफू अब अग्निकुण्डको छेउमा गए र त्यसै समयमा त्यहाँ अग्निकुण्डको छेउमा गएर त्यहाँ यज्ञशाला र यज्ञकुण्डको सम्मुखमा उभिएर भगवान् विष्णुलाई उच्च स्वरले बोलाउन लागे, शीघ्रतापूर्वक बोलाउन लागे र भगवान् विष्णुलाई उनले बारम्बार बोलाउन लागे, द्वादशाक्षरी मन्त्रहरू बोलाए, पढिरहे, बोलाइरहे। र त्यसै समयमा भगवान् विष्णुलाई तन मन धनद्वारा वचनद्वारा उनले बोलायो र त्यही हवन कुण्डमा आफ्नो गर्ल्याममा हाम फालेर आफ्नो प्राणलाई त्यहीँ त्याग गर श्री भक्तवत्सल भगवानको। किनकि ऊ राजा हो, किनकि उसले एउटा ब्राह्मणसँग पनि हार्नु पर्यो। उसको भक्तिभन्दा ब्राह्मणको भक्ति अत्यन्त श्रेष्ठ भएका कारणले गर्दाखेरि उसले चाहिँ अब भगवान् विष्णुलाई प्राप्त गर्न नसकेको पीरले गर्दा त्यहीँ हवन कुण्डमा हाम फाल्यो। र अब त्यस यज्ञको आचार्य ऋषि मुद्गल थिए। मुद्गललाई अत्यन्त भयङ्कर क्रोध आयो, रिस उठ्यो र उनले चाहिँ आफ्नो टुप्पी समातेर उखालेर भुइँमा पछारिदिए। अब त्यहाँदेखि मुद्गल गोत्रीयहरू जो छन् उनीहरूको शिखा हुँदैन, टुप्पी हुँदैन। हामी अरू अरू गोत्र, हाम्रो गोत्रमा शिखा हुन्छ, टुप्पी पाल्ने हाम्रो संस्कार हो, तर मुद्गल गोत्रका पाल्दैनन्, शिखा पाल्दैनन्, टुप्पी राख्दैनन्। त्यही ऋषिले नै यही क्रोधले, किनकि मेरो यजमान थियो राजा, वर्ण भएर बसेको, मेरो शिष्यले आज भगवानको दर्शन गर्न पाएन भन्ने रिसाले गर्दा उसले टुप्पी उखालेर भुइँमा फ्यालिदिए। त्यस्ता प्रकारले गर्दा शिखा रहित भए। तर उनका गोत्रमा अहिले पनि कसैले शिखा पाल्ने प्रचलन छैन, कसैले पनि पाल्दैन मुद्गल गोत्रीयहरूले भनेर बताइएको छ। यस्तो प्रकारले अब उता उनले हाम फालेको देखेर भगवान् विष्णु त्यही अग्निबाटै प्रसन्न भएर अग्निबाटै प्रकट भएर आउनुभयो, उसलाई पनि दर्शन दिनुभयो र अनि उसलाई पनि आफ्नो साथमा वैकुण्ठ लिएर जानुभयो। यस्ता प्रकारले गर्दाखेरि यस्ता भक्तवत्सल भगवान् विष्णुले चोल नाम गरेका ती राजालाई यज्ञ कुण्डमै अग्निकै रूपमा आएर दर्शन दिनुभयो र आफ्नो साथमा आलिङ्गन गरेर आफ्नो साथमा वैकुण्ठ धाम लिएर जानुभयो। चोल पनि प्रसन्न भयो भगवान विष्णुको साथमा वैकुण्ठ जान पाएर। यस्ता प्रकारले अब लक्ष्मीका प्यारा भगवानले आफ्नो सम्पूर्ण रूप पनि विष्णुदास ब्राह्मणलाई पुण्यशील र चोल राजालाई चाहिँ सुशील बनाएर आफ्नो पार्षद बनाउनु भयो। के भयो अरे, ती राजा चाहिँ पुण्यशील, ती ब्राह्मण चाहिँ पुण्यशील र ती राजा चाहिँ सुशील नाम गरेको भगवानका पुण्यशील र सुशील भनेर भगवानको पार्षदको पूजा हुन्छ नि, तिनीहरू चाहिँ यिनै राजा पुण्यशील र चोल नाम गरेका राजा पुण्यशील र ब्राह्मण चाहिँ सुशील भएर भगवानको द्वारमा सधैँ निवास गर्न लागे श्री भक्तवत्सल भगवानको। यस्ता प्रकारले भगवानको भक्ति सकेसम्म सामान्य तरिकाले गर्ने मान्छेलाई नै भगवान सधैँ प्रसन्न हुनुहुन्छ भनेर आजको यिनै आदि प्रसङ्गको साथमा यो 22औं अध्यायको कथालाई म यहीँ विराम दिन्छु। हरे नमः। अब भोलि 23औं अध्यायको कथा प्रसङ्ग।